तपाईँले मलाई फर्स्ट नम्बर दिनुहोस्, तपाईँ कोसँग लडाइँ गर्न चाहनुहुन्छ? तपाईँलाई थाहा छ, धेरै पटक नि हाम्रो इसाई जीवन चाहिँ के भयो भन्नुहोस् त, हामीले सही तरिकाले नि कोसँग लडाइँ गर्ने त्यो पनि बुझ्यौँ न। नम्बर फर्स्ट, तपाईँको दुश्मन देखाउँदैछ आजको दिन। तपाईँको दुश्मन नि तपाईँसँग 24 आवर्स हुन्छ। मसँग 24 आवर्स हुने व्यक्ति को होला? हजुर, अलिक जोडले भनिदिउ न। तपाईँको नि सबैभन्दा ठुलो दुश्मन तपाईँ नै हुनुहुन्छ। अब लडाइँ त त्यहाँबाट सुरु हुन्छ त, थाहा गर्नुहोस् है। अब इसाई जीवनको लडाइँ चाहिँ नि तपाईँ गएर नि होइन होइन अहिले अरूलाई सघाउने होइन, तपाईँ नजानुहोस् त्यहाँ। तपाईँले नि पहिला एउटा स्टेजलाई तपाईँले पार गर्नुपर्ने हुन्छ, अनि मात्रै तपाईँ अर्को स्टेजमा तपाईँ पस्नुपर्ने हुन्छ। सबैभन्दा पहिला लडाइँ चाहिँ नि तपाईँले नि तपाईँसँग नै गर्नुपर्ने हुन्छ। रोमी 8:7 पद।
किनभने शरीरतिर लागेको मन चाहिँ परमेश्वरतर्फको शत्रुता हो।
परमेश्वरको सबैभन्दा ठुलो शत्रुसँग तपाईँले लड्नुपर्ने हुन्छ। तपाईँ नि यति नै पढौँ, परमेश्वरको सबैभन्दा ठुलो शत्रु चाहिँ नि याद गर्नुहोस्, हामी तीनवटा भागले प्राण आत्मा शरीरले बनिएको हुन्छौँ। त्यसले गर्दा गर्दाखेरि तपाईँको एउटा भाग चाहिँ नि परमेश्वरको शत्रु हो। कस्तो खतरनाक कुरा हो। तपाईँको एउटा भागले चाहिँ नि, तपाईँको एउटा भागसँग तपाईँ एभ्रिडे तपाईँ लडाइँ गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला चाहिँ नि तपाईँले यो ठाउँमा तपाईँ लडाइँ जितेर आउनु भएको छैन भने नि म तपाईँलाई आजको दिन भन्न माग्छु, तपाईँले अरू लडाइँहरू अहिलेको लागि छोडिदिनुहोस्, तपाईँ भत्किन मात्रै जानुहुन्छ त्यहाँनिर। तपाईँ यो ग्राउन्डमा जबसम्म मण्डली यो ग्राउन्डमा तपाईँले लडाइँ जितेर आउनुहुन्न नि, तपाईँलाई भने तपाईँ यहाँ पुलपिटमा उभिएर तपाईँ वचन त बोल्नुहुन्छ, तर तपाईँ आफै भत्किनुहुन्छ। तपाईँले गएर कसैलाई प्रचार त गर्नुहुन्छ, तपाईँ आफै भत्किनुहुन्छ। तपाईँ कुनै यस्तो ठाउँमा जानुहुन्छ, प्रार्थना त गरेर आउनुहुन्छ, तपाईँ आफै भत्किनुहुन्छ। तपाईँले यो ठाउँमा पहिला लडाइँ जितेर आउनुपर्ने हुन्छ। यो ठाउँ यस्तो ठाउँ हो जहाँबाट चाहिँ नि तपाईँले नि तपाईँको इसाई जीवनको लडाइँलाई तपाईँले सबैभन्दा पहिला जितेर आउनुपर्ने हुन्छ। त्यो चाहिँ तपाईँको शरीर, तपाईँसँगै लडाइँ गर्नुपर्ने हुन्छ सबैभन्दा पहिला। जबसम्म तपाईँले तपाईँको आफैसँग लडाइँ गरेर तपाईँ जितेर आउनुहुन्न नि, तपाईँलाई नि शत्रुले सबैभन्दा ठुलो डिसिभ गरिराखेको हुन्छ। तपाईँले बोल्दै गरेको वचन, तपाईँले गर्दै गरेको हरेक थोकहरूमा नि शत्रुले हरेक समय रुकावटलाई लिएर आउँछ। तपाईँ कति गर्नुहुन्छ? मैले अस्ति प्रचार गर्दै तपाईँ जैसे थेमा बस्नुहुन्छ, तपाईँ के गर्नुहुन्छ तपाईँ गर्नुहोस्, तपाईँ हजारौँ कुरा गर्नुहोस्, तर तपाईँ जैसे थेमै बस्नुहुन्छ। तपाईँ अस्तिको पालि पनि तपाईँ क्लास 5मा हुनुहुन्थ्यो, यसपालि तपाईँ क्लास 5मै हुन्छ। तर यहाँनिर तपाईँले नि ब्याटल जितेर आउनु भएको छ भने नि तपाईँको यात्रा चाहिँ यहाँबाट सुरु हुन्छ। तपाईँ नि एभ्रिडे तपाईँ जे गर्नुहुन्छ नि त्यहाँबाट चाहिँ नि तपाईँ नि अगाडि बढ्दै जान सक्नुहुन्छ। तर तपाईँले यहाँनिर तपाईँको ब्याटल जित्नुहुन्न भने तपाईँसँग नै तपाईँको ब्याटललाई, युद्धलाई तपाईँ जित्नुहुन्न भने नि, मैले भनिहालेँ, तपाईँ के गर्नुहुन्छ जीवनमा गर्नुहोस्। एउटै हो, जैसे थे गोल गोल घुम के ऐसे ही होगा, इधर जाएगा फिर इधर ऐसे आएगा, फिर वही डेस्टिनेसन। तँलाई याद छ, एउटा गोलोमा राख्नुहोस्। तपाईँले एउटा गोलो ल्याउनु भयो भने के यसको केही छैन, तपाईँ यो गोलोमा हेर्नुहोस्, यसो घुमेर यहीँ आइपुग्छ। आफूलाई चाहिँ घुमेको जस्तो मात्रै लाग्छ क्या, निकै बढेछु जस्तो लाग्छ, तर यस्तो घुमेर त्यहीँ आइपुग्छ क्या, आफूलाई बढेको जस्तो मात्रै लाग्छ। तर तपाईँले लडाइँ यहाँ जित्नुपर्ने हुन्छ। पावलले नि सबैभन्दा पहिला लडाइँ कहाँ जिते? पहिलो कोरिन्थी 9:27 पढौँ त।
तर म आफ्नो शरीरलाई कुट्छु र वशमा राख्छु, नत्र त अरूलाई प्रचार गरेपछि म आफै चाहिँ इन्कार गरी।
बास। पावलले नि सबैभन्दा लडाइँ चाहिँ नि उसले सबैभन्दा बेसी लडाइँ चाहिँ नि, त्यही भएर त पावलले नि शरीरको अभिलाषाहरूको बारेमा लेख्न सक्यो त हौ। सबैभन्दा लडाइँ चाहिँ नि पावलले चाहिँ कहाँ जित्यो भन्दै गर्दाखेरि चाहिँ उसँगै जितेको छ। म आफ्नै त आफै होइन भन्ने एउटा गीत छ नि होइन, त्यो पावलले भनेको खासमा ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु, पावलले भनेको त्यो सबै पावलले भनेको छ। त्यही भएर पावलले नि सबैभन्दा बेसी पत्र लेखे बाइबलमा। पावलले त नयाँ नियमलाई गरे, तर पावलले सबैभन्दा पहिला चाहिँ नि जितेको चाहिँ ठाउँ चाहिँ शरीर हो। म त पिट्छु पो भनेको छ, कस्तो हुन्छ होला? ए पासङ हल्ला गर्दा अहिले म पिट्छु, मैले आफूले आफूलाई भन्दामा साह्रो मजा लाग्छ क्या। साला त निकै इनडिसिप्लिन पो हुँदैछस्। बेला बेला तपाईँको मुखहरूलाई तान्नुहोस्। पावलले त म पिट्छु भनेको छ। तपाईँको कानले नि खालि उत्ताउलो कुरा मात्र सुन्नु मन लाग्छ भने तान्नुहोस्, निकै त उत्ताउलो हुँदैछस् भनेर। अरूले तान्यो भने त रिसाउँछ होला। आँखाहरूलाई निकै उत्ताउलो उत्ताउलो कुरा हेर्न मन लाग्दैछ भने तान्नुहोस्, यसरी अलिक उत्ताउलो हुँदैछस् भनेर थाहा गर्नुहोस्। तपाईँको मुखलाई बेला बेला दिनुहोस्, मजा आउँछ, निकै बोल्दैछस् भनेर। त ख्रिस्टको तँलाई थाहा छ, मत्ती 12:36 नपढ्नुहोस्, त्यही भनेर त 12:36 कुरा नगरै भन्छ नि। व्यर्थका कुराहरू बोलेको पनि एक दिन चाहिँ म हिसाब लिन्छु है भनेको छ। बोल न, उत्ताउलो उत्ताउलो बोल, व्यर्थको कुरा बोल, निकै बोल, उफ्री उफ्री बोल, एक दिन चाहिँ हिसाब हुन्छ तिम्रो भनेको छ बाइबलमा। त्यही भएर नि तपाईँको मुखलाई कोही कोही बेला पावलले म त कुट्छु पिट्छु म, तपाईँले तपाईँको ब्याटल तपाईँसँगै जित्न पर्ने हुन्छ। आमेन। एउटा द्वन्द्व छ, एउटा द्वन्द्व छ। तँलाई छ बाइबल यसरी भन्छ, द्वन्द्व छ। गलाती 5:17 छ, कसैले निकालेको छ? भूपेन पढौँ। ब्याटल छ त्यहाँ।
किनकि पापका स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छन् अनि पवित्र आत्माको इच्छा पाप स्वभावको विरुद्ध हुन्छ। तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्नको निम्ति यो चाहिँ एउटा अर्कोको विरुद्धमा हुन्छ।
एक अर्काको विरुद्ध प्योरली ब्याटल हुन्छ तपाईँभित्र, एभ्रिडे ब्याटल हुन्छ तपाईँभित्र, तपाईँ नि हाम्रो भित्र। त्यसले गर्दा याद गर्नुहोस्, हामीले नि लडाइँ चाहिँ यहाँ जितेर आउनुपर्छ। इसाई जीवन चाहिँ आज अलिक कडा होला, तर बेला बेला हड्डी खाएको मजा आउँछ। आमेन। बुङको सुप खानु मजा आउँछ, बेला बेला तगडा हुन्छ। आमेन। आज अलिकति तपाईँलाई पुच्छरको सुप हुँदै होला, बुङको सुप हुँदै होला, तर तपाईँ तगडा हुँदैछ। आमेन। म तगडा हुँदैछु। आमेन। याद गर्नुहोस् है, तपाईँले ब्याटल त्यो ठाउँमा जित्नु पर्ने हुन्छ। त्यही भएर नि पावलले प्रशस्तै भन्यो, तपाईँको शरीरलाई जितेर आउनुहोस्, सही छुटकारा त्यहाँदेखि सुरु हुन्छ।
आमेन।
आमेन। तपाईँले नि तपाईँको शरीरलाई चाहिँ जित्नै हुन्न, अनि तपाईँ नि अरूको लडाइँमा नि अरूलाई म हेल्प गर्छु भनेर नजानुहोस्। मण्डली, आजको दिन तपाईँलाई भन्दैछु, तपाईँले नि पहिला तपाईँको लडाइँलाई जित्नुहोस्, त्यहाँबाट अरूलाई सघाउनु जानुहोस्। होइन भने तपाईँलाई साह्रो बेसी एट्याक गर्छ झन् त्यो ठाउँमा, यति धेरै एट्याक गर्छ कि। याद गर्नुहोस्, अब शरीरमा भनेको अब घमण्ड, रिस हरेक कुरा आउँछ, गनगन हरेक कुरा आउँछ, त्यो ठाउँमा तपाईँले जित्न पर्ने हुन्छ। याद गर्नुहोस् है, तपाईँको झुट बोल्ने, अलिक बढी बोल्ने, होइन, झुक्नु नसक्ने, एकदमै जिद्दीपन, हरेक कुराहरू यो शरीरलाई चाहिँ तपाईँले जितेर आउनु पर्ने हुन्छ। तपाईँलाई एकदम बेसी रिस उठ्ने, होइन, एकदमै बेसी रिस देखाउने, झडङ झडङ रिस देखाउने, लापरवाही बोल्ने, नकारात्मक कुराहरू बेसी बोल्ने, यी हरेक कुरा शरीरको कुरालाई तपाईँले पहिला ब्याटललाई जितेर आउनु पर्ने हुन्छ। अनि बिहान बिहान उठेर मैले भन्नुपर्ने हुन्छ, ए पासाङ, तँ नकारात्मक सोच्छस्, तैँले सही सोच्नु, तैँले सुरु गर, मेरो ब्याटल चाहिँ नि त्यहाँबाट सुरु हुनुपर्छ बिहान चाहिँ। आऊ रेशमी के भएको है, त्यो मान्छे त के साह्रो नेगेटिभ होइन। ए पासाङ, तँ नेगेटिभ हुँदैछस्, तेरो विचार के हुँदैछ, तँ कसको विरोधमा जाँदैछस्, त्यहाँबाट सुरु हुनुपर्छ लडाइँ चाहिँ। श्रीमतीको कानमा गएर होइन, आऊ के भएको है, हिजो त त्यहाँ देखेको थिएँ कि उसलाई, आफूलाई भन्नुपर्छ, ए तँ कहाँनिर जाँदैछस्, तँलाई तेरो खुट्टा चिलाउँदैछ पासाङ, तेरो खुट्टा चिलाउँदैछ, त्यो उत्ताउलो जग्गामा जानु। ब्याटल त्यहाँ जित्नुपर्छ मण्डली, त्यहाँनिर जितेको हुनुपर्छ, अनि मात्र चाहिँ नि हामी स्टेप अगाडि बढ्न सक्छौँ। आमेन। गर्दै गर्दा फेरि भन्दै थियो, दादा अन्त हाम्रो नानीहरू कतिजना प्रभुलाई नपाएकोले बुझ्दैन होला है, तरै पनि पवित्र आत्माले बुझाउँ, दादा अन्त त्यस्तो राम्रो मान्छेले पनि सेकुलर गीतहरूमा चाहिँ किन टिकटक हालेको हो भन्दै थियो। ऊ ब्याटल हारेको नि, हरुवा हो नि, भन्नु के पनि छैन, हरुवा हो। मेरो भाइहरू चाहिँ हरुवाहरू होइन है, मेरो भाइहरू हरुवा भएर नआउनु चर्चमा, तपाईँ डरछेरुवा भएर नआउनु, तपाईँ जितेर आउनु तपाईँको शरीरलाई। तपाईँ हरुवा भएर तपाईँ।
त्यो आफ्नै शरीरको ब्याटललाई नजिती तपाईँ नआउनुहोस् भनेर भन्छु। मेरो भाइहरू चाहिँ नि डरछेरुवाहरू होइन। अनि मलाई मेरो भाइले सोध्दै थियो, मान्छेहरू किन गनगन गर्छ, किन अपशब्द बोल्छन् है? ख्रिस्टको वचन सुनेर पनि छेरुवाहरू हो जसले चाहिँ नि आफ्नो शरीर त्यति नातु सानो कुरा पनि नि जित्न नसक्ने। अहिले नपढ्नुहोस्, प्रोभर्ब्समा लेखेको छ 6 अध्यायमा दुष्ट मान्छे भनेर भनेको छ, अ विकेड पर्सन भनेर भनेको छ। दुष्ट मान्छे चाहिँ को मान्छे अरे थाहा छ? त्यो मान्छे अरे जसले चाहिँ नि श्रीमतीको टाउको दुखिराखेको छ तर पनि आएर भन्छ अरे म त तिम्रै हातको चिया खानु मन छ नि। अनि श्रीमती पनि टाउको दुखिराखेको छ बिचरा, तरै पनि हस्याङ र पस्याङ गर्दा बनाउन जान्छन् अरे दुष्ट मान्छे। अनि श्रीमती चाहिँ दुष्टलाई डाँट्छन् अरे। खासमा डाँट्नु चाहिँ यता फर्केर डाँट्नु पर्ने। आम्मा, श्रीमतीको टाउको दुखिराखेको छ, उसलाई त श्रीमतीको हातकै चिया पो खानु अरे। फेरि हेपेको नि त। दुष्ट मान्छे चाहिँ त्यस्तो मान्छेलाई भन्छन् अरे। त्यो स्वभाव त्यो ग्राउन्डमा जित्नु पर्यो, जित्नु पर्यो है। त्यो ठाउँमा चाहिँ हामीले लडाइँ त्यो ठाउँमा जित्नु पर्यो। अनि त्यो ग्राउन्डमा चाहिँ तपाईँले जित्नु सक्नु पर्यो, जित्नु पर्यो त्यो ठाउँमा, जित्नु पर्यो नि त्यो ठाउँमा। मलाई साह्रो मन पर्यो उहाँले भनेको। अनि दुष्ट मान्छे चाहिँ त्यस्तो मान्छे अरे। अरे गाह्रो साह्रो केही याद नभएको त्यो ग्राउन्डमा नै हामीले लडाइँ जितेर आउनु पर्यो त्यो ठाउँ। त्यही भएर मलाई त डर लाग्यो। अहिले गएर तपाईँलाई थाहा छ, रेशमीले चिया ल्यायो भने अस्ति मैले भन्दा नल्याऊ है यहाँ ओछ्यानमा चाहिँ चिया, मलाई दुष्ट नबनाऊ, मलाई अझै दुष्ट नबनाऊ, मलाई ओछ्यान ओछ्यान चिया ल्याएर मलाई दुष्ट नबनाऊ। हामी एउटै हौँ, आमेन। एउटै शरीर हो, आमेन। एउटै शरीर पो त हौ। के बाइबलमा खुट्टामा राख्नु भनेको छ, शिरमा राख्नु भनेको छ? आदर चाहिँ गर्नुपर्छ हो। छोरा मान्छे मकुट हो, शिर होला, तर याद गर्नुहोस् आदर इक्वल। बाइबलले नि विवाह गरिसकेपछि चाहिँ एउटै शरीर भनेर भनेको छ, आमेन। त्यही भएर नि त्यो ग्राउन्डमा चाहिँ हामीले जित्नु पर्यो नि, त्यो ग्राउन्डमा जित्नु पर्यो। लडाइँ चाहिँ त्यो ठाउँमा जित्नु पर्यो। तँलाई चाहिँ लोभमा जित्नु पर्यो, ईर्ष्यामा जित्नु पर्यो। तपाईँलाई लोभ आउँदैछ भने तपाईँले जित्नु पर्यो। ए लोभी पासङ तँ के भएको भन्नु पर्यो, त लोभ गर्छस् भन्नु पर्यो, त लोभीको भाँडो हो भन्नु पर्यो आफूले आफूलाई। त्यो ठाउँमा चाहिँ नि तपाईँले ब्याटललाई जितेर आउनु पर्यो, आमेन। त्यो ठाउँमा पो तपाईँले जितेर आउनु पर्यो त। त्यो मान्छे चाहिँ नि म वीर मान्छे भनेर भन्छ। त्यो मान्छेलाई चाहिँ नि बाइबलले वीराङ्गना भनेर भनेको छ, आमेन। ती वीराङ्गनाहरू, ती वीर मान्छेहरू, आमेन। लडाइँलाई नि सबैभन्दा पहिला चाहिँ नि आफैसँग जितेर आउने व्यक्ति चाहिँ नि साह्रै शक्तिशाली मान्छे हुन्छ, आमेन। साह्रै शक्तिशाली मान्छे हुन्छ। त्यसले गर्दा गर्दा फेरि याद गर्नुहोस् है, याद गर्नुहोस्, हामीले बाइबलको डेप्थलाई हेऱ्यौँ भने नि धेरै पटक नि शत्रुले नि हामीलाई एकदमै त्यो ब्याटल अफ भेन भनेर भन्छ क्या। हामी चाहिँ याद गर्नुहोस्, कनान चर्च, म तपाईँलाई आजको दिन भन्छु, अरूलाई लागेको दुष्ट डाँट्ने मात्र होइन कनान चर्च, तर आफूले आफूलाई डाँट्ने हो, डाँट्ने हुन सक्नुपर्छ, आमेन। एभ्री डे म कहाँ जाँदैछु, म के गर्दैछु, आफूले आफूलाई करेक्सन, म कहाँ के गर्दैछु, प्रियहरू थाहा गर्नुहोस्। त्यसले गर्दा गर्दाखेरि चाहिँ नि त्यही भएर त तपाईँलाई थाहा छ शत्रुले नि चर्चलाई कहाँ अल्मलाएको छ। म आजको दिन तपाईँलाई ब्याटल अफ भेन भनेर भन्छ, व्यर्थको लडाइँमा अल्झाएको छ। व्यर्थको लडाइँमा तपाईँलाई भनौँ, मत्ती 7:3-5 पढौँ त। व्यर्थको लडाइँमा अल्झाएको छ आज चर्चहरूलाई। आज तपाईँले प्रभुलाई पाइसकेपछि नि तपाईँ कतिको व्यर्थको लडाइँ लड्दै हुनुहुन्छ। तपाईँले मत्ती 7:3-5 पढ्नुहोस्। आजदेखि उता तपाईँले घरमा गएर तपाईँलाई मनमा भावना आउँदैछ भने तपाईँले बुझ्नुहोस् मलाई शत्रुले उस्काउँदै रहेछ, फेरि पनि व्यर्थको लडाइँ खेल्नु, त्यो लडाइँमा तपाईँको केही फाइदै छैन। खेल्नुहोस् न लडाइँ, त्यो लडाइँमा नि एउटा कुरा भनौँ, फाइदा त होइन, तपाईँ हार्दै गरेकै हुन्छ। पढौँ,
किन तिमी आफ्नो भाइको आँखामा भएको धुलोको कण देख्छौ, तर तिम्रै आफ्नै आँखामा भएको मुढा चाहिँ थाहा पाउँदैनौ?
यति नै पढौँ न। तिमी व्यर्थको लडाइँ किन लड्छौ? तिम्रो भाइको आँखामा तिमी किन चाहिँ त्यो कसिङ्गर देख्दैछौ? हँ? मुढा हटाउ न, मुढा तिम्रो आँखाको। लडाइँ त तिमी तिमीसँग गर न, तिमी किन व्यर्थको लडाइँ लड्दैछौ? थाहा गर्नुहोस् है मण्डली, आजको दिन नि तपाईँलाई घरमा गएर तपाईँलाई त्यस्तो लाग्दैछ भने तपाईँले सोच्न पर्ने हुन्छ, मलाई उस्काउँदैछ शत्रुले व्यर्थको लडाइँ लड्नको लागि। कसैको आँखामा मैले धुलो देख्नु हुँदैन, तर पहिला मैले मैसँग लडाइँ गर्नुपर्छ। भा मेरो आँखा पो धमिलो हो कि, भा मेरै आँखा पो कालो चस्मा लगाएको छु र कालो देखेको हो कि? चस्मा तपाईँले जुन कलरको लगाएको हुन्छ त्यस्तै देख्छ है। रातो लाउनेले रातै देख्छ, सेतो लाउनेले सेतै देख्छ। तपाईँले रातो चस्मा लगाएर सेतो लगाएको लुगालाई चाहिँ ऊ रातो लगाएछ भन्नु मिल्दैन। तर तपाईँको चस्मा फेर्नुहोस् भनेको नि बाइबलले। तपाईँले लडाइँ लड्नुहोस्, तपाईँसँगै लड्नुहोस्, तपाईँ भित्रको लडाइँलाई लड्नुहोस् पहिला, अरूको लडाइँ होइन। त्यहाँबाट मात्र तपाईँ अपग्रेड भएर आउनुहुन्छ। यो व्यर्थैको लडाइँमा तपाईँलाई थाहा छ शत्रुले नि उस्काउँछ, उस्काउँछ है त उस्काउँछ। तपाईँलाई थाहा छ चर्चको सबैभन्दा ठुलो महिमा आजको दिन तपाईँलाई भन्छु, चर्चमा किन मुर्दा बौरी उठ्दैन? चर्चमा किन लाटो बोल्दैन? लङ्गडो किन हिँड्दैन? चर्चलाई नि शत्रुले सबैभन्दा व्यर्थको लडाइँमा, भेटीको लडाइँमा हाम्रो चाहिँ नहोस्। कम्ती लडाइँ खेलाउँदैन, मैले देखेको छु। पोस्ट पोजिसनमा लडाइँ खेलाइबस्छ चर्चमा। यो चाहिँ नि यो लडाइँ चाहिँ तपाईँले बुझ्नुहोस् है, यो लडाइँ चाहिँ नि व्यर्थको लडाइँ हो। तपाईँको डेस्टिनी, परमेश्वरले तपाईँलाई दिएको नियतिलाई खोज्ने लडाइँ हो। यो लडाइँमा कसैको फाइदा छैन, विश्वासीको त लसै लस मात्रै छ। यो लडाइँ आजदेखि लड्न छोडिदिनुहोस्। तर लडाइँ लड्नुहुन्छ, तपाईँसँग लड्नुहोस्। जब तपाईँसँग तपाईँ लडाइँ लड्नु सुरु गर्नुहुन्छ नि, तपाईँ साह्रै वीर मान्छे भएर निक्लिनुहुन्छ। तपाईँलाई नि कहिले पनि नहार्ने व्यक्ति भएर तपाईँ आउनुहुन्छ। आमेन। जब तपाईँले तपाईँसँग लडाइँ लड्नु सुरु गर्नुहुन्छ नि, तपाईँ कहिले पनि नहार्ने व्यक्ति भएर आउनुहुन्छ। तपाईँ नि अरूसँग त कहिले पनि हार्नुहुन्न। जो व्यक्तिले आफूलाई जित्छ नि, त्यो व्यक्तिले संसारलाई जित्छ। जो व्यक्ति आफूसँग हार्छ नि, त्यो व्यक्तिले कहिले पनि जित्दैन। जितेको जस्तो मात्रै लाग्छ, तर ऊ हारिरहेको हुन्छ। बुझ्नु होला, यो कुरा साह्रो गहिरो छ। जो मान्छेले नि आफूसँग लडाइँ जित्छ नि, त्यो व्यक्तिले पक्कै पनि संसारलाई जित्छ। तर जसले आफै भित्रको लडाइँलाई जित्दैन नि, त्यो व्यक्तिले नि जितेको जस्तो मात्रै लाग्छ कि ऊ हार्दै गरेको आफूलाई पनि थाहा हुँदैन। शत्रुले धेरै पटक नि हामीलाई नि यसरी चाहिँ नि, तपाईँलाई थाहा छ, यसरी हामीलाई बिस्तारै बिस्तारै नि, तपाईँलाई थाहा छ, हामीलाई यसरी उस्काउँदै लान्छ, उस्काउँदै उस्काउँदै उस्काउँदै, त्यहाँबाट व्यर्थको लडाइँ लड्यो, व्यर्थको लडाइँ लड्यो, जीवनभरि व्यर्थको लडाइँ लड्यो, जैसे थिए भयो। परमेश्वरले दिएको the greater डेस्टिनीकोमा कहिले पनि पुग्नु सक्दैन। कनान मण्डली चाहिँ यो महिमामा जानुपर्ने हुन्छ, हजारौँ मान्छेलाई सम्हाल्नु पर्ने हुन्छ। आमेन। कनान मण्डली चाहिँ नि व्यर्थको लडाइँ लड्दैन। आमेन। No more the battle of vain. हामी कहिले पनि नि व्यर्थको लडाइँ लड्नु हुँदैन। बित्थामा कुनी कसले गर्दा गर्दा टाउको दुखाएर बस्ने होइन कनान मण्डली। आमेन। परमेश्वरको डेस्टिनी ग्रेटर छ। मेरो भाइ, मेरो बहिनी, तपाईँ नि कुनी कसले गर्दा गर्दा टाउको दुखाएर तपाईँ नबस्नुहोस्। तपाईँको डेस्टिनीलाई रोक्नु खोजेको मात्र, अरू केही पनि होइन। तपाईँलाई थाहा छ, अहिले नपढ्नुहोस्। एकजना व्यक्ति, सरी, रोमी 14:12 यसरी भन्छ, अहिले नपढ्नुहोस्, भोलि पर्सि हिसाब किताब चाहिँ नि इन्डिभिजुअल हुन्छ भनेको छ है। I will take your individual account भनेर भनेको छ। याद गर्नुहोस्। त्यही भएर चाहिँ नि तपाईँले लडाइँ पनि पहिला इन्डिभिजुअल जित्नुपर्ने हुन्छ। म तपाईँलाई आजको दिन एन्करेज गर्न माग्छु, तपाईँको श्रीमानले प्रार्थना गर्दैन, श्रीमतीले गर्दिन भनेर नदङ्गाउनुहोस्। तपाईँको लडाइँ तपाईँसँग छ, श्रीमानसँग होइन। याद गर्नुहोस्, श्रीमानले श्रीमतीले प्रार्थना गरेन भनेर नि तपाईँ पनि रिसाएर प्रार्थना नगरी बस्ने होइन, तर तपाईँको डेस्टिनी, म अर्को पालि तपाईँलाई भन्नेछु कसरी चाहिँ नि एकले अर्काको डेस्टिनीलाई रोक्ने काम गर्छ, चोर्ने काम गर्छ। थाहा गर्नुहोस्। त्यसले गर्दा गर्दा चाहिँ इन्डिभिजुअल अकाउन्ट भनेर भनेको छ। त्यसले गर्दा गर्दा याद गर्नुहोस् है चर्च, याद गर्नुहोस्। त्यही भएर चाहिँ नि तपाईँले सबैभन्दा पहिला आफ्नो ब्याटललाई जित्नुहोस्। मैले नि मेरो जीवनमा, म तपाईँलाई आजको दिन खोलेर भन्न माग्छु, मैले मेरो जीवनमा धेरै लडाइँ जित्नु बाँकी छ, धेरै बाँकी छ। जुन दिन नि म पूर्ण रूपले नि मेरो जीवनको ब्याटललाई जित्छु नि, याद गर्नुहोस्, यो महिमामा नि म हुँदिनँ, तपाईँले मलाई अर्को महिमामा भेटाउनुहुन्छ। यो महिमामा म हुँदै हुँदिनँ। त्यही भएर याद गर्नुहोस्, तपाईँको ब्याटल जति तपाईँसँग तपाईँ जित्दै जानुहुन्छ, परमेश्वरको महिमा नि तपाईँको जीवनमा नि इन्क्रिज हुँदै जान्छ, इन्क्रिज हुँदै जान्छ। परमेश्वरको महिमा नि तपाईँसँग इन्क्रिज हुँदै जान्छ। तपाईँले थाहा पाइहाल्नुहुन्छ, ओ यो चाहिँ नि मैले मेरो ब्याटललाई जित्दै रहेछु, मेरो ब्याटललाई मैले जित्दै रहेछु। तपाईँको भित्र भएको अभिलाषाको कुराहरूलाई तपाईँ जित्दै गरेको हुन्छ। मेरो भाइहरू, मेरो जवान छोरीहरू, म तपाईँलाई भन्न माग्छु, मैले अघि भनिहालेँ, मैले अस्ति पनि भन्दै थिएँ, डेस्टिनी चाहिँ नि तपाईँको डेस्टिनी त्यो रुममा छ। बाइबल यसरी भन्छ, एउटा रुम तपाईँको लागि छ, स्वर्गको झ्याल ढोका एउटा रुम छ, त्यो रुममा सबै कुरा छ तपाईँको। तपाईँले यहाँ खोज्ने होइन, पाउनुहुन्न यहाँनिर, तर त्यहाँनिर नि तपाईँको डेस्टिनी छ, त्यहाँबाट खोलेर ल्याउनु पर्छ। त्यति बेला चाहिँ नि तपाईँले तपाईँको डेस्टिनीहरू खोल्न सुरु गर्नुहुन्छ, जब चाहिँ नि तपाईँले तपाईँभित्रको लडाइँ जित्नुहुन्छ। अरूको लडाइँ लड्न छोडिदिनुहोस्, त्यो व्यर्थको लडाइँहरू। तर तपाईँ त्यो ग्लोरीभित्र पस्नु हो भने तपाईँले तपाईँसँगको लडाइँलाई जित्नुपर्ने हुन्छ। पहिला तपाईँभित्रको अभिलाषा, तपाईँभित्रको त्यो एउटा हुन्छ नि, आफूलाई याद हुन्छ, मलाई नै याद हुन्छ। म राम्रो कोही कोही बेला आफूले आफूलाई हेर्छु, हेर्नुहोस्, तपाईँले हेर्न पर्ने हुन्छ है, आफूले आफूलाई थाहा गर्नुहोस्। तपाईँले आफूले आफूलाई एकदमै निहाल्नु पर्ने हुन्छ। अस्ति मेरो श्रीमतीले भन्दै थियो, मैले त्यसै मेरो नानी त के साह्रो ह्यान्डसम हो नि, आफ्नो छोरालाई त ह्यान्डसमै देख्छ नि भन्दा कराउँदै थियो। याद गर्नुहोस्, आफूले आफूलाई त राम्रै देख्ला, तर घुमी घुमी हेर्नुपर्छ कहाँनिर छ चाहिँ म बनिन पर्ने जग्गा। बरु त्यो लडाइँ लड्नुहोस् न। म तपाईँलाई आजको दिन त्यो लडाइँ लड्नु एन्करेज गर्न माग्छु, जुन लडाइँ चाहिँ नि तपाईँसँगै हुन्छ एभ्रिडे। तपाईँ यस्तो व्यक्ति भएर आउनुहुन्छ कि एक महिनामा नि, तपाईँ यस्तो व्यक्ति भएर आउनुहुन्छ एक महिनामा नि, तपाईँ यो ठाउँमा आउँदै गर्दा फेरि नि नियतिहरू खोलिन्छ हौ अरू मान्छेको। अरू मान्छेहरू नि तपाईँलाई देखेर आशिषित हुन सुरु गर्छ। याद गर्नुहोस्, तपाईँ नि अरूको लडाइँ लड्न छोडिदिनुहोस्। The battle of vain भनेर भन्छ। तपाईँ तपाईँसँग लड्न सुरु गर्नुहोस्। सबैभन्दा ठुलो दैलो चाहिँ नि याद गर्नुहोस्, तपाईँ भित्रै छ। स्वर्गको लागि उघार्ने कि तपाईँले शत्रुको लागि उघार्ने? त्यसले गर्दा गर्दाखेरि हामी अर्को पालि हेर्नेछौँ कसरी हाम्रो। त्यही भएर त मलाई पनि लाग्थ्यो किन चाहिँ परमेश्वरले त सबै प्रमिस पुरा गरिसकेको छ त हौ। शिरमा, पुच्छरमा होइन शिरमा राख्छु, तँलाई खाँदी खाँदी हल्लाइ हल्लाइदिन्छु, हरेक कुरा परमेश्वरले पुरा गरेर जानुभयो। तर के कसले चोर्दैछ हाम्रो डेस्टिनी? अहिले तपाईँको लागि थुप्रै नियति छ, तपाईँले पक्रिनु सक्नुहुन्न, शत्रुले पक्रेर अर्कोलाई दिन्छ। थाहा गर्नुहोस्, यो डेप्थ कुरा छ, म अर्को पालि तपाईँसँग सेयर गर्नेछु। एउटा कुरा म तपाईँलाई आजको दिन एन्करेज गर्न माग्छु, तपाईँ बढ्नु हो भने नम्बर 1 तपाईँ वरियर हुनपर्छ। तर यस्तो वरियर तपाईँ हुनुपर्छ जसले चाहिँ नि तपाईँले आफूले आफूलाई जित्न सक्नुपर्छ। पावल चाहिँ यस्तो व्यक्ति, म अहिले तपाईँलाई पावलको बारेमा सबै भन्न माग्दिनँ। पावल यस्तो मान्छे थियो, तपाईँले पढ्नुहोस्, पावलले चाहिँ नि जितेको थियो आफूले आफूलाई। पावलले त एभ्री टाइम भन्छ म त क्रुसमा टाँगेको छु, के के भन्छ भन्छ। पावलले त जिउनु त ख्रिस्ट हो, मर्नु लाभ हो। उता नि उसले आफूले आफूलाई जितेको मान्छे हो। तपाईँलाई थाहा छ शत्रुले किन हेप्छ, त्यसै पनि डर छेरुवा किन देख्छ भन्नुहोस् त? हे, यसले शरीरलाई त जित्न सकेको छैन, यो कहाँ जित्ने मान्छे हो? हे, के जित्ने मान्छे हो यो मान्छे? परमेश्वरलाई मन नपर्ने कुराहरूलाई नै हामीले जित्न पर्छ। आउनुहोस्, हाम्रो आँखालाई बन्द गरौँ।